www.majjakotv.com रमाइलो छ।
ल है, अहिलेसम्म इन्जोय गरिरहनु भयो होला।
सौगात दाइ, तपाईँले दर्शकसँग बसेर सेल्फी खिच्नुभयो, तपाईँलाई भिडले घेर्यो। योभन्दा अगाडिका फिल्महरू पनि धेरै रिलिज भएको थिए, तपाईँ हलमा आउनु भएको थिएन, कस्तो लाग्यो तपाईँलाई फर्स्ट टाइम हलमा आएर यसरी दर्शकसँग साक्षात्कार गर्दा?
होइन, यो फर्स्ट टाइम होइन, योभन्दा अगाडि पनि म हलहरूमा गएको छु। म हलहरूमा नगएको सायद कुनै पनि फिल्म छैन होला, सबै मुभीहरूमा म गएको छु होला। सायद त्यहाँ तपाईँहरू हुनुहुन्थेन होला, कुरा फरक हो होइन।
भनेपछि सुटुक सुटुक जाने गर्नुहुन्थ्यो
म गइरहेको हुन्छु सुटुक्क होइन, प्रड्युसरहरूसँग अरू एक्टरहरूसँग म गइरहेको हुन्थेँ।
जुन, तर यो माहौल देखियो, जहाँसम्म लाग्छ यो माहौल चाहिँ हामीले पहिलोचोटि देख्यौँ।
त्यो हुनसक्छ। यो त रमाइलो कुरा हो होइन, काम गरेको अनि त्यसपछि दर्शकहरूले मन पराएर त्यसरी सेल्फी लिनु भनेको खुसीको कुरा हो।
सुर्बिनाजी, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई त के भन्नु, यति खुसी छु म होइन, भन्नु पनि सक्दिनँ, म यति धेरै खुसी छु।
विशेष चाहिँ के लाग्यो, खास के लाग्दो रहेछ दर्शकहरूसँग यसरी साक्षात्कार गर्दाखेरि, हलमा आउँदाखेरि?
खुसी, रमाइलो। अब योभन्दा अगाडि मुभिजहरूमा म त्यति धेरै हलहरूमा पनि गइनँ, मैले त्यति धेरै दर्शकको साथहरू पनि पाइनँ होइन, तर यो मुभीमा चाहिँ चारैतिर मान्छेहरू धेरै देख्दा चाहिँ एकदमै खुसी लाग्यो।
भनेपछि के सुर्बिनालाई हेर्न दर्शक आए हलसम्म?
मलाई हेर्न त नभनौँ, पर्टिकुलर मलाई मात्र नभएर हाम्रो सबैजना एक्टर एक्ट्रेस प्लस लुकामारी मुभी हेर्न आइदिनु भयो।
हामीसँग निर्माताज्यू पनि हुनुहुन्छ, एकचोटि तपाईँको परिचयबाटै सुरु गरौँ।
हजुर, मेरो नाम सुरज भण्डारी।
जुन दर्शकको मास देख्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
ए एकदम खुसी लाग्यो, यति एक्सपेक्ट गरेको थिइनँ, अझ जस एक्सपेक्ट गरेँ भन्दा बढी भयो, धेरै खुसी छु म।
तपाईँको पहिलो फिल्म निर्माण होइन यो?
हजुर, पहिलो फिल्म।
के छ अब हिजो शुक्रबार पनि राम्रै भयो भन्ने सुन्नमा आएको छ, शनिबारको आज मध्याह्नसम्ममा लगभग मल्टिप्लेक्स धेरै सोजहरू हाउसफुल छ, यहाँ राम्रो देखियो। के छ लगानीको अब रिकभर कति प्रतिशतसम्म भएको छ, कति प्रतिशत बाँकी छ?
लगानी त मैले त अझ कन्फिडेन्स छु होइन, उठ्न त एकदम स्योर उठ्छ। हामीले यस्तो ठुलो बजेटको फिल्म पनि बनाएन होइन। जे होस् फिल्म एकदम राम्रो बनेछ, दर्शकहरूले एकदम मन पराउनु भएको छ। फर्स्ट हाफमा एकदम हाँसिदिनु भएको छ, त्यही खुसी लाग्छ। र भयो यो लगानी त उठ्छ, मलाई त्यो कन्फिडेन्स छ।
सौगात दाई, तपाईँ चाहिँ खासमा यो अलिकति हुलबाट अलिकति टाढै रहने भन्छन् होइन, तर पनि तपाईँ आज यो हुलमा आउनुभयो, यो केही छ तपाईँ आफूले चाहेको हो कि निर्माताहरूले प्रेसर गर्नुभएको हो?
होइन, यो स्वाभाविक हो। मैले अभिनय रोजेको थिएँ होइन, अभिनय मात्रै रोजेको थिएँ। अभिनयसँग सँगसँगै यो पनि आउने कुरा हो र यो कुरालाई मैले नाइ भन्न मिल्दैन होइन। यो आउनै पर्ने हुन्छ र रमाइलो पनि लाग्छ। सबैले भनौँ भेट्न खोजिरहेको ठाउँमा गएर भेट्दाखेरि यो खुसीको कुरा भनेर मैले मान्छु।
एकदमै कम उपलब्ध हुनुहुन्छ दर्शकहरूसँग, प्रत्यक्ष साक्षात्कार तपाईँको कम छ।
अलि कम कमै हुने गर्छ भन्नुपर्छ।
यो लुकामारीबाट कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले?
राम्रै आइरहेछ, दर्शकहरू जसले जसले हेर्नुभएको छ, इन्टरटेनिङ लाग्यो होइन, रमाइलो छ, हाँसेरै बित्यो भन्ने जस्तो टाइपको कुराहरू मैले सुनिरहेको छु। भनेपछि रमाइलो मान्नुभयो होला।
तपाईँ घरको मान्छेहरूले पनि मेरो फिल्म हेरेँ भनेर भन्दै हुनुहुन्थ्यो, प्रतिक्रिया कस्तो आयो? आमा बुवा दाजुभाइ दिदीबहिनीले हेर्नुभएछ, कस्तो आयो प्रतिक्रिया?
हाँस्दा हाँस्दै बित्यो भनेर भन्नुभयो होइन, भनेपछि रमाइलो मान्नुभयो होला।
सुर्बिना चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया आइरहेछ?
मेरो चाहिँ अहिलेसम्म बाबाले मात्रै हेर्नुभयो मुभी। बाबाले एकदमै राम्रो रहेछ मुभी, फुल अन कमेडी रहेछ, एकदमै राम्रो रहेछ भन्नुभयो।
तपाईँ आफैले देखाउनु भयो क्यारे होइन?
हजुर हजुर हो।
ए, हाम्रो डिरेक्टर साहब पनि हुनुहुन्छ, यहाँलाई मजाको टिममा स्वागत छ। के छ फिल्म अहिले शनिबारको मध्याह्न सोमा चलिरहेको छ, प्रतिक्रिया कस्तो छ?
हस्, धन्यवाद।
तपाईँले सोचे अनुसारको पाउनुभयो कि पाउनु भएन, के छ?
हामीले दर्शकको साथ र सहयोग एकदम सोचेअनुसार पाइरहेछौँ। अहिले मैले पाएको रिपोर्ट अनुसार धेरै हलहरूमा राम्रो उपस्थिति छ। मल्टिप्लेक्स क्युएफएक्सहरू त हाउसफुल गइसक्यो, नाइटको सो समेत पनि हाउसफुल गइसक्यो। दर्शकहरू आज आएका दर्शकहरूले भोलिको लागि बुकिङ गरेर निस्केको पनि म आफैले लाइभ देखेँ होइन। एकदमै म खुसी छु र सबै दर्शकहरूलाई अनि मिडियाहरूलाई मेरो तर्फबाट धेरै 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 धन्यवाद।
जस्तो फिल्महरू दर्शकले पनि रुचाइरहनु भएको छ, प्रिमियर सोमा पनि एकदमै राम्रो प्रतिक्रिया पाएको छ, तपाईँलाई चाहिँ एकदम बेस्ट लागेको पार्ट के हो मुभीको?
मलाई तिनजना हाम्रो क्यारेक्टरहरू छन् युनिक, बुधन र किराँतेश्वरको जुन केमिस्ट्री छ, उहाँहरूको जुन पर्फर्मेन्स छ, त्यो पर्फर्मेन्स चाहिँ मलाई यो भरिको उत्कृष्ट हो। हुन त सबै कुराहरू उत्कृष्ट छ, ब्याकग्राउन्ड म्युजिक, यसका गीतमा आएका शब्दहरू, त्यो शब्दसँगको सङ्गीत संयोजन होइन, अनि ट्रेलरदेखि लिएर हाम्रो फर्स्ट लुकदेखि नै दर्शकको प्रतिक्रिया र अनि मेरो आत्मसन्तुष्टि दुवै कुरा यसमा राम्रो जोडिएको छ।
Thank you so much, thank you.
Welcome.
Saugat दाइ, हामी मजाको टिभीको लगभग अन्त्य छौँ। अहिले हामी अष्टनारायण बालाजुको अष्टनारायण हलमा छौँ होइन? अन्त्यमा के छ मजाको टिभी हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
त्यही हो कुरा। अब तपाईँले राम्रो सुनिराख्नु भएको छ, यो मुभी अब रमाइलो छ, इन्टरटेनिङ छ भनेर सुनिराख्नु भएको छ। जसले जसले हेर्नुभएको छ उहाँहरूले केही कुरा भन्नुभएको छ भने राम्रो, पक्कै पनि हेर्न आउनुहुन्छ भनेर मैले आशा गरेको छु।
Thank you so much. Surbina चाहिँ के भन्नुहुन्छ?
हजुर, एकचोटि मुभी हेरेर कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो जे हुन्छ एकचोटि मलाई प्लिज भनिदिनु होला, मुभी हेरिदिनु होला।
Thank you so much.
फिल्म कस्तो लाग्यो?
कस्तो लाग्यो मुभी?
मुभी एकदम राम्रो छ। दसैँमा बेस्ट स्टोरी जस्तो लाग्यो होइन, पुलिसको सम्झना आयो।
अनुलाई कस्तो लाग्यो? अनु, मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो।
के चाहिँ एकदम
एकदम राम्रो छ। कमेडी बेस एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकदमै एन्टरटेनिङ छ।
आर्टिस्टको पर्फर्मेन्स
एकदमै राम्रो लाग्यो र स्पेसली सौगात मल्ल र कर्माको एकदमै राम्रो छ। लुकामारीलाई अल the best.
तपाईँ राजधानीबाटै लुकामारी हेर्न आउनु भएको हो?
त्यो त अब त्यस्तै भनौँ न।
एकदम मजाको, सबै कुरा एकदम नयाँ नयाँ तरिकाले प्रस्तुत भएको छ। म्युजिक पनि मन परेको छ एकदम। जुन लास्टमा आएको फिचरिङ सङ थियो त्यो झन् स्पेसल आयो। फिल्म सबै कुराबाट पर्फेक्ट।
एकदम राम्रो लाग्यो। त्यो पछि प्रहरीहरूले गरेको एक्टिङ छ नि, त्यसमा मलाई अत्यन्त राम्रो लाग्यो।
दिदीलाई कस्तो लाग्यो मुभी?
एकदम राम्रो लाग्यो मलाई पनि। त्यही लास्टमा गएर दुइटैको इन्भेस्टिगेसन एउटै हो, त्यही भएर एकदम
राम्रो लाग्यो। हजुर, सबै एक्टिङहरू मन पऱ्यो, हिरो हिरोनी सबैको एक्टिङहरू मन पऱ्यो सब।
बेस्ट पर्फर्मेन्स कस्तो लाग्यो?
सौगात मल्ल। हजुर, पछि समीपुरीको नि राम्रो छ।
कर्म होला।
समीपुरी पनि होइन, उहाँको नाम कर्म हजुर।
तपाईँले फिल्ममा पनि खेल्नु भएको रहेछ छोटो रोल होइन, आफैलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्यो मुभी?
ओभरअल हेर्दाखेरि चाहिँ सस्पेन्स भएको मुभी छ। अलिकति कसको त्यो हात चाहिँ कसको कसको हो जस्तो फिल हुन्छ, कसको कसको चाहिँ अब म अहिले भन्न मिल्दैन, सबजना फिल्म हेरेपछि भन्नुहुन्छ, त्यही हो। अनि फिल्म चाहिँ ओभरअल दाई सौगात दाई कर्म दाई हुनु भएर होला, उहाँहरूको एक्टिङले गर्दा झन् ब्युटिफुल भएको छ। हामी त छँदैछौँ।
अब स्टोरी चाहिँ अब एउटा पुलिसले चाह्यो भने के गर्न सक्छ होइन, एउटा सस्पेन्स तरिकाको एउटा कहानी छ यो होइन। पुलिसले चाहँदा कसरी चाहिँ हाम्रो राम्रो गर्न सक्छ भन्ने खालको कहानीमा आधारित छ यो फिल्म होइन। अनि सम्पूर्ण एक्टरहरूको एकदम राम्रो पर्फर्मेन्स छ, खिचाइ सम्पूर्ण प्रेजेन्टेसन हलिउड स्टाइलको लागिरहेछ।
मुभी हेर्दाखेरि बेस्ट पार्ट के लाग्यो?
मलाई बेस्ट पार्ट लागेको जुन लास्टमा सस्पेन्स खुल्छ होइन, त्यो सबभन्दा बेस्ट लागेको हो। अब आफ्नो रोल त आफूलाई थाहा थियो, यहाँ भन्नु नमिले पनि होइन। लास्टमा जुन सस्पेन्स देखाइएको छ त्यो पुरै स्टोरी हामीलाई पनि थाहा थिएन होइन, हामीले हेर्दाखेरि रमाइलो हुन्छ भनेर नसोधेको, जस लास्टमा चाहिँ हामी सबै सरप्राइज नै भएको हेर्दाखेरि।